Hello everybody, this is Diplov Gautam. I am student of Neuro-Linguistic Programming.
मेरो नाम सत्यबहादुर श्रेष्ठ हो। म एजुकेसन सेक्टरमा विगत 20 इयर्सदेखि म छु। मैले 5 डेजको ट्रेनिङ, NLP training लिएँ।
So the session is something that gave me many, many breakthroughs in understanding in how to do better with NLP, how to help others, how to help myself, how to help people around me.
म डाक्टर क्षितिज भुजेल। मैले जुन कुरा इन्द्र सरबाट सिक्न पाएँ, जुन कुरा म्यामबाट सिक्न पाएँ, त्यसले मलाई जिन्दगीमा अझै अगाडि बढ्न र अरूलाई पनि सँगै अगाडि बढाउन मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ।
मैले एजुकेसन सेक्टरमा टिचिङ लर्निङ प्रोसेसमा म युज गर्न चाहन्छु र विद्यार्थीको पर्फर्मेन्सले म बढाउन चाहन्छु। साथसाथै एजुकेसन सेक्टरलाई पनि एनहान्स गर्नुको लागि यसलाई NLP ले धेरै हेल्प गर्छ जस्तो लाग्छ।
मेरो पेसामा, मेरो डे टु डे लाइफमा मैले सोसियल इन्टरेक्सनहरू धेरै हुने, बिरामीसँग भेटघाट हुने, बिरामीको आफन्तसँग भेटघाट भइरहने त्यो कुरालाई चाहिँ मनन गरेको छु र त्यसमा NLP लाई म डेफिनेटली युज गर्नेछु भन्ने मलाई अहिले विश्वास छ।
मेरो नाम अनुसुया श्रेष्ठ, म आलोकनगर नयाँ बानेश्वरमा बस्छु। पेसाले म एउटा सहकारीमा CEO र फाउन्डर प्रेसिडेन्ट हुँ। यो चाहिँ मलाई अत्यन्तै इफेक्टिभ र अत्यन्तै युजफुल लाग्यो।
इन्भाइरोमेन्ट, त्यसपछि हाम्रो बिहेभियर, त्यसपछि हाम्रो स्किल्स र क्यापेबिलिटिजको कुरा र त्योभन्दा माथि हाम्रो बिलिफ्स, त्योभन्दा पनि माथि हाम्रो आइडेन्टिटी र हाम्रो भिजन। यो जुन न्युरोलोजिकल अर्डर छ, यो चाहिँ मलाई साह्रै नै मन खाएको चिज छ यो ट्रेनिङमा। यसको प्रयोगले मलाई धेरै नै सहयोग गर्छ जस्तो मलाई लाग्छ।
आजसम्म जुन कुरा हामी अनकन्सियसली गर्दै आएको कतिपय कुराहरू चाहिँ अब चाहिँ हामीले यसमा कन्सियसली गर्न सक्ने र साथै ल्याङ्ग्वेजलाई कसरी बेटर वेमा चाहिँ हामीले युज गर्न सक्छौँ।
म अनिता गुरुङ, म विकास सञ्चारसँग आबद्ध छु। आफ्नो जीवनमा अनुभव गरेको अथवा प्रयोग गरिरहेको कुराहरूलाई हामीले चाहिँ अब कन्सियसली जानेरै यो कुराहरू प्रयोग गर्दाखेरि अझ प्रभावकारी हुने रहेछ।
विभिन्न टुल्स, अब धेरै छ टुल्स त होइन। फ्युचर पेसिङ गर्ने, फ्युचर पेसिङ गरेर उसलाई चाहिँ फ्युचरमा लगेर, उसको टाइम लाइनमा लगेर फ्युचरमा उसले कसरी आफूलाई इन्कर्पोरेट गर्छ त्यो गोलसँग भन्ने कुराहरूदेखि लिएर फेरि उसलाई प्रेजेन्टमा ल्याएर अनि उसलाई चाहिँ एउटा ट्रान्सफर्मेसन फिल अथवा ट्रान्सफर्मेसन फिल भन्दा पनि ट्रान्सफर्मेसन नै ल्याउन पनि हामीले सक्दा रहेछौँ।
विशेष गरी हामी सञ्चारसँग आबद्धै रहेर काम गर्दा पनि यो NLP चाहिँ यो हो है भनेर बुझ्ने मौका पाएका थिएनौँ। यो कम्युनिकेसनसँगै आबद्ध रहेछ भन्यो। NLP भनेको कम्युनिकेसन नै हो, भित्री होस् या बाह्य होस्, होइन, इन्टरनली एक्सटर्नली यो कम्युनिकेसनसँगै छ। र कम्युनिकेट मान्छेले कुन प्रकारले गर्यो र हामी त्यसलाई कसरी बुझ्छौँ भन्ने कुरा यो NLP ट्रेनिङमा असाध्यै छर्लङ्ग भयो।
म डाक्टर विश्वयुधीर पौडेल गर्ती, पोखरा कलेज अफ म्यानेजमेन्टको प्रिन्सिपल। यो न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङ भनेको कस्तो हुँदो रहेछ भने हाम्रो माइन्ड, न्युरो भनेको माइन्ड र ल्याङ्ग्वेज लिङ्ग्विस्टिक, यो इन्टर्नल र एक्सटर्नल गरेर दुई किसिमको हुँदो रहेछ र यी दुईटाको प्रोग्रामिङले हाम्रो जीवन नै एउटा फरक हुन जाँदो रहेछ।
NLP को टुलहरूलाई चाहिँ हामीले सही ढङ्गले प्रयोग गर्न सक्यो भने चाहिँ आफूलाई मात्रै होइन, व्यक्तिगत मात्रै होइन, वरिपरिको सबैलाई पनि फाइदा पुग्छ भन्ने।
जुन पेसा अँगालेको भए पनि यो न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङले आफूले गर्दै गरेको कामलाई अझै एक्सलेन्सतर्फ चाहिँ लैजाँदो रहेछ।
मेरो नाम चाहिँ दिपेश दाहाल, म एक्सेल प्राइभेट लिमिटेडमा म्यानेजिङ डाइरेक्टर छु, एज वेल एज स्टुडेन्ट पनि हो। ट्रेनिङ अमेजिङ भयो, like thanks to all team and Indra sir.
मेरो नाम चाहिँ शारदा जिटी, घर चाहिँ मेरो पोखरा। म चाहिँ राइट फर चिल्ड्रेन भन्ने एउटा संस्थामा काम गर्छु अनि त्यहाँ चाहिँ म चाहिँ एउटा सिनियर लेभलमै काम गर्छु होइन।
फर्स्ट टाइम कुनै क्लासमा चाहिँ, कुनै कोर्समा चाहिँ 100% फिजिकल्ली पनि मेन्टल्ली पनि 100% प्रेजेन्ट भएको चाहिँ यो फर्स्ट टाइम नै हो।
लाग्दैन म यस्तो यतिको बोल्न नसक्ने रहेनछु, म त्यो रिसोर्स त मसँगै रहेछ नि, यो कसरी NLP ले मलाई यस्तो गराइदियो, म आफैलाई यस्तो अचम्म लागिरहेछ होइन, एकदम आनन्द लागिरहेछ। मैले जे खोजेर पोखरादेखि काठमाडौँ आएँ त्यो मैले पाएँ जस्तो लागिरहेछ होइन।
म राजेन्द्र महर्जन, निर्माण सामग्री व्यवसाय। NLP practitioner training मलाई साह्रै राम्रो लाग्यो।
यसले गर्दा मेरो बिहेभियरमा चेन्ज आयो, मेरो काम गर्ने उसमा फोकसमा चेन्ज आएछ। यसले गर्दा चाहिँ म एकदम खुसी छु।
म Subhash Paudel, Assistant Professor, Pokhara College of Management. Indra सरसँग भेट भएको करिब 1.5 वर्षपछि मात्रै मैले यो एनएलपी प्र्याक्टिसनर ट्रेनिङ गर्ने मौका पाएँ।
मेरो नाम रूपेश श्रेष्ठ, म सञ्चारकर्मी, पब्लिक स्पिकिङ ट्रेनर। मेरो जीवनमा परिवर्तन ल्याउने अन्य धेरै घटनाहरूभन्दा यो बिल्कुलै फरक र खुसी लाग्दो, निकै नै रमाइलो, निकै नै उत्साहजनक कार्यक्रम रह्यो। मेरा जीवनका केही अप्ठ्याराहरू, गाह्रा साराहरू थिए, साँगुराहरू थिए। यो तालिम मात्र नभएर एउटा जीवनलाई परिवर्तन गर्ने एउटा घटनाको रूपमा पनि म यसलाई लिन्छु।
एनएलपीका थुप्रै टेक्निक्सहरू मानिसले दैनिक जीवनमा प्रयोग गर्न सक्ने खाले छन्, चाहे त्यो लिङ्ग्विस्टिक प्रिसपोजिसन होस् या रिफ्रेमिङका कुराहरू। त्यस्तै गोल सेटिङ गर्नको लागि पनि एनएलपीका टुल्सहरू एकदमै बेटर छन्।
म बुद्धिमान तामाङ र म चाहिँ पर्यटन व्यवसायमा आबद्ध छु र यो 5 डेजको एनएलपी ट्रेनिङ चाहिँ like one of the best training I had ever in my life and it was so awesome and मेरो लाइफमा चाहिँ ब्रेक थ्रु भएको छ यो ट्रेनिङ चाहिँ।
मलाई सिकेको कुरा चाहिँ सबभन्दा राम्रो लागेको चाहिँ गोल सेटिङ हो र यसले मेरो आउने जिन्दगीमा धेरै काम लाग्छ भन्ने मलाई आशा छ र काम लाग्छ पनि यसले, र यसको रिजल्ट मैले देखिसकेको छु।
हाम्रो लाइफमा पोजिटिभ कुरा हुन्छ, नेगेटिभ कुरा हुन्छ। हामीले अब पोजिटिभ कुरालाई चाहिँ बढी फोकस गर्न खोजिरहेको हुन्छौँ, तर अनकन्सियसली चाहिँ हामी नेगेटिभ कुराबाट धेरै ड्र्याग भइरहेको हुन्छ। तर लाइक दुइटै पार्टलाई हामीले डिपली गएर हेर्ने हो भने दुइटै कुराको इन्टेन्सन चाहिँ एउटै हुँदो रहेछ। जुन त्यो अल्टिमेट इन्टेन्सन र अल्टिमेट गोल हुन्छ, दुइटै कुराको एउटै हुँदो रहेछ। सो त्यो दुइटैलाई इन्टिग्रेट गर्दा चाहिँ मैले एक किसिमको कम्प्लिटनेस, पिस, ह्याप्पिनेस चाहिँ फिल गरेँ।
मानिसहरूको हरेकको सोच्ने तरिकाहरू अलग अलग छ, बुझ्ने तरिकाहरू अलग अलग छ। यसलाई हामी एनएलपीमा मोडल अफ the world अथवा संसारको स्वरूपहरू भनेर हामीले पढ्यौँ वा सिक्यौँ। यति मात्रै बुझ्नाले पनि जीवनका धेरै कुराहरू परिवर्तन हुन सक्छ। जीवनलाई हेर्ने दृष्टिकोण फरक पर्छ, काम गर्ने तरिका फरक फरक पर्न सक्छ। अझै हामी सञ्चार कर्ममा लाग्ने मानिसहरूका लागि त सञ्चार गर्ने विधि, मानिसहरूको दिमागले कसरी काम गर्छ, मस्तिष्कले कसरी काम गर्छ भन्ने समेत जानेर सञ्चार गर्दाखेरि यो सञ्चारको प्रक्रिया अझै सफल हुन सक्छ भन्ने कुरा एनएलपीले अझै प्रष्ट रूपमा मलाई सिकाएको छ। यसको लागि म भिजनरी इन्टरनेसनल, जसले यो काठमाडौँमा यति सजिलो तरिकाले आयोजना गरिदियो, त्यसलाई म thank you भन्छु। इन्द्र गुरुङ सरलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
स्पेसली इन्द्र सर, राजीव म्याम र यो भिजनरी इन्टरनेसनल चाहिँ धेरै धेरै धन्यवाद, जसले चाहिँ यति राम्रो ब्युटिफुल ट्रेनिङ अर्गनाइज गर्नुभयो।
इन्द्र सरलाई र राजीव म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much for Indra sir, Visionary International and Rajeshwari ma'am.
धन्यवाद इन्द्र सर अनि राजीव म्याम।
र अन्तमा म के भन्न चाहन्छु भने यहाँहरू जुनसुकै पेसामा रहेको भए पनि यो न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङको ज्ञान यहाँहरूले लिनुभयो भने आफ्नो आफ्नो क्षेत्रमा यहाँहरूले एकदमै असाध्यै राम्रो पर्फर्मेन्स गर्न सक्नुहुन्छ।
जुन यो ट्रेनिङ दिने सहजकर्ताहरू हुनुहुन्छ इन्द्र गुरुङ र राजी श्रेष्ठ गुरुङलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
म भिजनरी इन्टरनेसनललाई मनदेखि धन्यवाद भन्छु।
Thank you Indra sir, thank you Visionary International Private Limited, thank you.
Once again, thank you so much, New NLP, Visionary International, and our mentor Indra Gurung.